तथा शुभेच्छुक संस्थाहरूको विधान र समसामयिक राष्ट्रिय राजनीतिबारे छलफल गर्न कंग्रेस केन्द्रीय समिति बैठक आज बस्दै गुटका कारण पार्टी अनुशासन उल्लंघन गर्नेलाई कारवाही हुन सकेन। विद्युतीय सवारी साधनको आयात बढे पनि चार्जिङ स्टेसन नहुँदा समस्या, चार्जिङ स्टेसन निर्माण प्रक्रिया सुरु भएको विद्युत प्राधिकरणको भनाई। टर्कीको चेतावनीपछि अमेरिकी गठबन्धन सेनाले सहयोग गरेको सशस्त्र कुर्दिस लडाकु समूह सीमाबाट हट्यो, हतियार भण्डारण समेत सारिएको भनाई। र फेडरर र वावारिन्का युएस ओपन टेनिसको दोस्रो चरणमा थिम र गास्क्वेट पहिलो चरणबाटै बाहिरिए। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी शर्मिला र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
भ्रातृ तथा शुभेच्छुक संस्थाहरूको विधान र समसामयिक राष्ट्रिय राजनीतिबारे छलफल गर्न कंग्रेस केन्द्रीय समिति बैठक आज बस्दैछ। पार्टीलाई संघीय संरचना अनुसारको ढाँचामा लैजाने तयारी गरेको कंग्रेसले केन्द्रीय समिति बैठकबाट भ्रातृ एवं शुभेच्छुक संस्थाहरूको तदर्थ समिति गठन गर्न लागेको हो। संघीयता कार्यान्वयन भएको 2 वर्षभन्दा बढी भइसक्दा समेत पार्टीलाई सोही अनुरूप ढाल्न नसकेको भन्दै आलोचना भइरहेका बेला कंग्रेसले संगठन सम्बन्धी संघीय संरचना अनुसारको विधानमा छलफल गर्न लागेको हो। यद्यपि आजको बैठकमा विघटित नेवी संघबारेमा पनि छलफल नहुने केन्द्रीय सदस्य प्रदीप पौडेलले जानकारी दिनुभयो। 3 पटकसम्म म्याद थप्दा समेत महाधिवेशन हुन नसकेपछि नेवी संघलाई गत माघ 28 गते विघटन गरिएको थियो। गत असार 22 गते यता जारी बैठकमा कंग्रेसले पार्टीको 14औं महाधिवेशन, जागरण अभियानको समीक्षा लगायत विभिन्न 14वटा एजेन्डामा छलफल गरिरहेको छ। आजको बैठकमा समसामयिक राष्ट्रिय राजनीतिबारे पार्टीको आधिकारिक धारणा तय गर्ने विषयमा पनि छलफल हुने केन्द्रीय सदस्य पौडेलको भनाइ छ। संगठनदेखि संसदसम्म बलियो गरी उभिन नसकेको भन्दै कंग्रेसले आलोचना खेप्दै आएको छ। आजको बैठकले पार्टीको संसदीय भूमिकालाई दरिलो बनाउने विषयमा समेत केही निर्णय गर्ने जनाएको छ। बैठक ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा दिउँसो 1 बजे बस्दैछ।
यसैबीच कंग्रेस केन्द्रीय सदस्य महेश आचार्यले तीव्र गुट उपगुटका कारण पार्टी अनुशासन उल्लंघन गर्ने नेता कार्यकर्तालाई कारवाही हुन नसकेको बताउनु भएको छ। तीन तहको निर्वाचनमा पार्टीलाई असहयोग गर्ने, बागी उम्मेदवारी दिने जस्ता पार्टी हित विपरीतका कार्य गर्नेलाई नेताहरूकै दबावमा कारवाही हुन नसकेको आचार्यको भनाइ छ। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै उहाँले भन्नुभयो, अनुशासन समितिले कारवाही सिफारिस गरेका 1200 भन्दा बढी नेता कार्यकर्तालाई गुटगत आधारमा नेताहरूले संरक्षण गर्दा कारवाही हुन सकेन। यसले पार्टीमा थप अराजकता निम्त्याउँदैछ। पार्टीका शीर्ष नेता द्वय सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलले नै 60-40 को भागबण्डामा लागिरहँदा पार्टी रूपान्तरण अभियान सफल हुन नसकेको नेता आचार्यको भनाइ छ।
विद्यालयमा स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले प्रदेश 3 सरकारले सामुदायिक विद्यालयमा स्वास्थ्यकर्मीको व्यवस्था गर्ने प्रक्रिया अघि बढाएको छ। एक विद्यालय एक नर्स कार्यक्रम अन्तर्गत पहिलो चरणमा 13वटै जिल्लाका 101 स्थानीय तहका लागि करारमा नर्स भर्ना गर्ने प्रक्रिया थालिएको छ। सामाजिक विकास मन्त्री युवराज दुलालले बताउनु भएको छ। यो अभियान विद्यार्थीको पठन पाठनसँगै स्वास्थ्यका लागि समेत लाभदायी भएको उहाँको भनाइ छ। यद्यपि विषयगत शिक्षकको अभावमा पठन पाठन नै प्रभावित भइरहेका बेला विद्यालयमा नर्स भर्ना अभियान कति आवश्यक हो त भन्ने प्रश्न समेत उब्जिएका छन्। यसै सन्दर्भमा हामीले मन्त्री दुलाललाई शिक्षक व्यवस्थापन गर्न नसकेको अवस्थामा नर्स राख्ने अभियान कति प्रभावकारी होला भनी सोधेका छौँ।
विद्यालयमा नर्स भर्ना, नर्स र शिक्षक दुई फरक कुरा हुन्। विद्यालयमा शिक्षक चाहिँ शिक्षासँग सम्बन्धित कार्यक्रम हो भने विद्यालयमा नर्स चाहिँ स्वास्थ्यसँग सम्बन्धित काम हो। त्यसकारणले स्वास्थ्यको आफ्नो महत्त्व के छ भनेर हामीले नबुझिकन शिक्षक र नर्सलाई तुलना गर्यौँ भने त्यो तुलना नै गलत हुन्छ। त्यसकारणले विद्यालयको शिक्षकको अभाव छ, शिक्षक पनि परिपूर्ति गर्नुपर्छ। हामीले प्रदेश सरकारले दरबन्दी नभएका सबै माध्यमिक विद्यालयहरूको लागि शिक्षण सिकाइ अनुदानको रूपमा पनि कार्यक्रम राखेका छौँ र विद्यार्थीहरूको स्वास्थ्य प्रवर्धनको लागि स्वास्थ्यको कार्यक्रम अन्तर्गत विद्यालयमा नर्स राखेको हो।
एक विद्यालय एक नर्स भनिए पनि स्थानीय तहको संख्या बमोजिमको नर्सको माग गरिएको छ नि, यसमा के भन्नुहुन्छ?
यो एक विद्यालय एक नर्स भनेको खासमा विद्यालय नर्स कार्यक्रम हो। विद्यालयमा नर्स राख्नुपर्छ र स्वास्थ्य प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यद्वारा प्रेरित भएर यो कार्यक्रम ल्याइएको हो। र गत वर्ष प्रदेश नम्बर 3 सरकारले प्रदेश 3 का 13वटा जिल्लाको 20वटा बढी विद्यार्थी संख्या भएका विद्यालयमा नमुनाको रूपमा, परीक्षणको रूपमा एक विद्यालय नर्स कार्यक्रम लागू गरेको थियो र त्यसको सफल परीक्षणपछि अहिले प्रदेश सरकारले 119वटै स्थानीय तहमा यो विस्तृत रूप, परीक्षणको विस्तृत रूपको रूपमा चाहिँ यो कार्यक्रम अगाडि ल्याएको छ। स्थानीय तहलाई अभ्यस्त बनाइसकेपछि यसको उद्देश्य भनेको सबै विद्यालयमा सेवा हुनुपर्छ, सबै विद्यालयमा नर्स हुनुपर्छ भन्ने उद्देश्य हो। आगामी वर्षबाट हामी सबै विद्यालयमा नर्स राख्छौँ।
नर्स राख्नु गलत होइन, तर विद्यालयको मुख्य आवश्यकता र प्राथमिकता विषयगत शिक्षक व्यवस्थापन होइन र?
विद्यालयको कुरा होइन, स्वास्थ्यको आवश्यकता नर्स हो, शिक्षाको लागि आवश्यकता शिक्षक हो, त्यसरी बुझ्नुपर्छ। पढाउनको लागि नर्स राखेको होइन, हामीले स्वास्थ्य प्रवर्धनको लागि नर्स राखेको। उपचार गर्ने कुरा महत्त्वपूर्ण हो कि उपचार रोगै लाग्न नदिने कुरा महत्त्वपूर्ण हो। त्यस कारणले हामीले स्वस्थ जीवनशैली निर्माण गर्नको लागि विद्यालयमा नर्स राख्यो। विद्यार्थीहरूको स्वास्थ्य जीवनशैलीको सुरुवात भएको छ। विद्यार्थीहरू सरसफाइयुक्त भएर आउने, विद्यार्थीहरूले जङ्क फुड खान छोडेका छन् त्यो विद्यालयमा। विद्यार्थीहरू चाहिँ पेट दुख्यो, टाउको दुख्यो भने विद्यालय आउन थालेका छन्। हिजो बिरामी भएपछि विद्यालय छोडेर बिदा लिएर घर जान्थे, अहिले अभिभावकहरूले पनि विद्यार्थीहरूलाई बिरामी भएपछि विद्यालय पठाइदिने, त्यहाँ नर्स छ, केयर हुन्छ, औषधि उपचार हुन्छ, सबै हेरचाह हुन्छ भन्ने एउटा अवस्था सिर्जना भएको छ। छात्राहरूको महिनावारी हुँदाखेरि खुलेर नर्सलाई पेट दुख्यो सबै कुराहरू भन्ने, महिनावारी सरसफाइको बारेमा नर्सले सबै कुराहरू सिकाउने, महिनावारीको अवस्थामा कस्तो पौष्टिक आहारहरू खानुपर्छ सबै कुराहरू सिकाउने, डिप्रेसन भएका विद्यार्थीहरूलाई काउन्सिलिङ गर्ने, धेरै विद्यार्थीहरू चाहिँ विभिन्न कारणले आफ्ना समस्याहरू भन्न नसकेका कुराहरू नर्सहरूले पत्ता लगाउने, यो सबै कुराले गर्दाखेरि विद्यालयमा स्वास्थ्य प्रवर्धनको र सँगसँगै नर्सिङ कार्यक्रमले गर्दाखेरि विद्यालयको नियमित विद्यार्थीहरू नियमित विद्यालय आउने र विद्यार्थीको हाजिरी पनि बढेको र सँगसँगै शिक्षा प्रवर्धनको लागि पनि विद्यालय नर्सले काम गरिरहेको छ भन्दा एकातिर स्वास्थ्य प्रवर्धन, अर्कोतिर शैक्षिक विकासको लागि पनि नर्सिङ कार्यक्रमले सहयोग गरेको छ। एउटा नर्स राख्नु दशौं गुणा बढी फाइदा छ, यति कुरा बुझौँ।
नेपालमा विद्युतीय सवारी साधनको प्रयोगमा वृद्धि भए पनि चार्जिङ स्टेसन नहुँदा समस्या भएको छ। राजस्वमा सहुलियत, वातावरणीय अनुकूलता, इन्धनको तुलनामा सस्तो मूल्यमा विद्युतीय सवारी साधन पाइने भएपछि यसप्रतिको आकर्षण बढ्दै गएको छ। कुल कार बिक्रीको 10% हिस्सा ओगटेका कारसहित बस लगायतका विद्युतीय सवारीको प्रयोग बढाउन चार्जिङ स्टेसन आवश्यक भएको सरकारवालाले बताएका छन्। सरकारले चार्जिङ पूर्वाधार निर्माणसँगै त्यसका लागि शुल्कसहित व्यवस्थापनको चुनौती समेत देखिएको छ। कार विक्रेताले एसी चार्जिङ स्टेसन आफ्नो बिक्री शाखाहरूमा उपलब्ध गराएर केही सहज बनाए पनि डीसी चार्जिङको आवश्यकतामा जोड दिइएको छ। सरकारले उपलब्ध गराएको भन्सार र राजस्व छुटका कारण उपभोक्ता विद्युतीय कार खरिदमा उत्साही रहेको लक्ष्मी हुन्डाईका सूचना अधिकृत आवाशिष ओझाले बताउनुभयो। नेपाल विद्युत प्राधिकरण सहित निजी कम्पनीले सहकार्य गरेर स्टेसन निर्माण गरेमा विद्युतीय सवारीलाई प्रोत्साहन गर्न सकिने ओझाको सुझाव छ। विद्युतीय सवारी सञ्चालन सम्बन्धी प्रधानमन्त्री केपी ओलीको योजना अनुसार विद्युतीय बस नेपालका राजमार्गमा गुडाउन समेत चार्जिङ स्टेसन चुनौतीका रूपमा खडा भएको छ। नेपाल विद्युत प्राधिकरणका ऊर्जा दक्षता विभागका सहायक प्रबन्धक सागर गेवालीका अनुसार 30 मिनटभित्रै 80% ब्याट्री चार्ज गर्ने क्षमतासहितको स्टेसन निर्माणको योजना तयारी अवस्थामा रहेको उल्लेख गर्नुभयो। ललितपुरको लबी मल, जावलाखेलको फुटबल मैदान सहित चितवनको कुरिन्टार आसपासका होटलहरूले स्टेसन निर्माणका लागि प्रस्ताव गरेको गेवालीले बताउनुभयो। यद्यपि ती स्टेसनको निर्माण र सञ्चालन खाका तयार भइसकेको छैन। विद्युत प्राधिकरणले एकपटकमा 3वटा कार चार्ज गर्न सकिने गरी 15वटा चार्जिङ स्टेसन निर्माणको योजना अघि सारेको उल्लेख गरेको छ।
धनकुटामा उन्नत पशुपालनतर्फ कृषकको आकर्षण बढेसँगै दुग्धजन्य उत्पादन बढेको छ। किसानले उन्नत जातको गाई खरिद गरी व्यवसाय थालेपछि दुग्ध उत्पादन बढेको हो। गत आर्थिक वर्षमा 13,000 मेट्रिक टन अर्थात् 52 करोड रुपियाँ बराबरको दुध उत्पादन भएको थियो। अहिले दैनिक 20 मेट्रिक टन दुध उत्पादन हुँदै आइरहेको भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र धनकुटाले जनाएको छ। अघिल्लो आर्थिक वर्षमा 50 करोड रुपियाँ बराबरको 12,500 मेट्रिक टन दुध उत्पादन भएको थियो। उत्पादन हुने दुधमध्ये करिब 80% दुध जिल्ला बाहिर खपत हुने गरेको छ। गत वर्ष दुध बिक्रीबाट 29 करोड रुपियाँ 20 लाख रुपियाँ जिल्लामा भित्रिएको थियो। जिल्लाबाट दैनिक 25,000 लिटर विराटनगर लगायतका दुध चिस्यान केन्द्रमा निर्यात हुने गरेको जनाइएको छ। गत आर्थिक वर्षमा करिब 2 करोड 88 लाख रुपियाँ बराबरको चिज, छुर्पी, घिउ र पनिर उत्पादन भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी गठबन्धन सेनाले सहयोग गरेको सशस्त्र लडाकु समूह टर्कीको सीमाबाट हटेको सिरियाको उत्तर पूर्वी क्षेत्रस्थित कुर्दिस प्रशासनले दावी गरेको छ। पिपल्स प्रोटेक्सन युनिट्स YPG समूहले आफ्नो लडाकु र हतियार भण्डारण समेत सारेको बीबीसीले जनाएको छ। अमेरिका र टर्की बीच भएको सहमति अनुरूप आफूहरू पछि हटेको कुर्दी समूह YPG को भनाइ छ। कुर्दी समूह पछि नहटे त्यस विरुद्ध कडा सैन्य कारबाहीमा उत्रने टर्कीले चेतावनी दिएपछि कुर्दी समूहले आफ्नो मिलिसियालाई हटाएर सुरक्षित क्षेत्रमा स्थानान्तरण गरेको हो। कुर्दी समूह वाइपीजीलाई अतिवादी समूहका रूपमा टर्कीले प्रतिबन्ध लगाएको छ।
अब खेल प्रसंग। नेपालमा आयोजना हुने 13औं दक्षिण एसियाली खेलकुद सागको तयारी अन्तिम चरणमा पुगेको राष्ट्रिय खेलकुद परिषदले दावी गरेको छ। भौतिक पूर्वाधार निर्माणको कामसँगै प्रक्रियागत काम पनि अन्तिम चरणमा पुगेको राखेपले जनाएको छ। प्रतियोगिताको अन्तिम तयारी बैठकका लागि नेपालले सातै मुलुकका ओलम्पिक कमिटिलाई मिति निर्धारणको प्रस्ताव पठाइसकेको छ। राखेपका अनुसार सेप्टेम्बर तेस्रो साता सबै मुलुकका ओलम्पिक कमिटी पदाधिकारी बीच काठमाडौँमा अन्तिम तयारी बैठक बस्नेछ। मिति भने सदस्य मुलुकहरूबीच अनुकूल हुने गरी तय गरिने राखेप सदस्य सचिव रमेश सिलवालले जानकारी दिनुभयो। मुख्य गरी भौतिक पूर्वाधारको कामलाई पूर्णता दिँदै अन्य कामलाई पनि तीव्रताका साथ अघि बढाइएकोले कार्तिक 15 सम्ममा सबै तयारी सकिसकिने सदस्य सचिव सिलवालको भनाइ छ। रंगशालामा प्रयोग हुने विभिन्न सामग्री पनि निर्धारित समयमै काठमाडौँ आइपुग्ने भन्दै उहाँले त्यसको जडानको काम पनि लगत्तै सुरु गरिने उल्लेख गर्नुभयो। सामग्री ढुवानीको जिम्मा पाएको चिनिया कम्पनीसँग आफूले छलफल गरेको र उनीहरूले निर्धारित मितिमै ढुवानी गर्ने प्रतिबद्धता समेत जनाएकाले त्यसमा समस्या नहुने उहाँको दावी थियो।
युएस ओपन टेनिसमा शीर्ष वरीयताका खेलाडीले जित निकाल्दा नाम चलेका केही खेलाडी भने पहिलो चरणबाटै बाहिरिएका छन्। स्विस रोजर फेडररले भारतका सुमित नागाललाई 3-1 सेटले पराजित गर्दा स्विजरल्यान्डकै स्ट्यानिस्लास वावारिन्काले इटलीका जान्निक सिनरलाई 3-1 सेटले स्तब्ध पारे। स्पेनी राफाएल नाडालले अस्ट्रेलियाका जोन मिलमानलाई सोझो सेटले पाखा लगाउँदै अघिल्लो चरणमा स्थान बनाए। क्रोएसियाका मरिन किलिकले स्लोभाकियाका मार्टिन क्लिजानलाई सोझो सेटले हराउँदै दोस्रो चरणमा प्रवेश गरे। अमेरिकी जोन इस्नर र जर्मनीका अलेक्जेन्डर भेरभेभले पनि जित हात पार्दै अघिल्लो चरणमा स्थान बनाएका छन्। फ्रान्सका रिचार्ड गास्क्वेट, ग्रिसका स्टाफनोस सिटसिपास, स्पेनी रोबर्टो बाउटिस्टा, फ्रान्सका जो वेल्फ्रेड सोङ्गा, अस्ट्रियन डोमिनिक थिम र रसियन कारेन खाचानोभ भने पहिलो चरणमै पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएका छन्। महिला एकलतर्फको खेलमा जित निकाल्दै जापानी नाओमी ओसाका, रोमानियाकी सिमोना हेलेप, डेनमार्ककी क्यारोलिना वाजनेस्की, अमेरिकी मेडिसन केज र एस्टोनियाकी काइया कानेपीले दोस्रो चरणको स्थान तय गरेका छन्। स्पेनी गार्बिन मुगुरुजा भने पहिलो चरणबाट पराजित हुँदै बाहिरिएकी छिन्। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। भ्रातृ तथा शुभेच्छुक संस्थाहरूको विधान र समसामयिक राष्ट्रिय राजनीतिबारे छलफल गर्न कंग्रेस केन्द्रीय समिति बैठक आज बस्दै गुटका कारण पार्टी अनुशासन उल्लंघन गर्नेलाई कारवाही हुन सकेन। विद्युतीय सवारी साधनको आयात बढे पनि चार्जिङ स्टेसन नहुँदा समस्या, चार्जिङ स्टेसन निर्माण प्रक्रिया सुरु भएको विद्युत प्राधिकरणको भनाई। टर्कीको चेतावनीपछि अमेरिकी गठबन्धन सेनाले सहयोग गरेको सशस्त्र कुर्दिस लडाकु समूह टर्कीको सीमाबाट हटियो, हतियार भण्डारण समेत सारिएको भनाई। र फेडरर र वावारिन्का युएस ओपन टेनिसको दोस्रो चरणमा थिम र गास्क्वेट पहिलो चरणबाटै बाहिरिए। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी शर्मिला र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।